श्री गौतम दाहाल सुपुत्र श्री के भन्नु
ए मेरो चाहिँ रेवती दाहाल हो।
ए जन्म नाम त रेवती दाहाल, प्रसिद्ध नाम गौतम दाहाल, सुपुत्र श्री टिकाराम दाहाल तथा श्रीमती सीतादेवी दाहालको स्वयंवर सुश्री जन्म नाम के? लक्ष्मी भट्टराई सुपुत्री श्री युवराज भट्टराई तथा श्रीमती चन्द्रकला भट्टराईको साथमा सुसम्पन्न हुँदैछ। हाम्रो हिन्दू परम्परा अनुसार स्वयंवर त्यो विधि हो, सबभन्दा पहिले दुलहा पक्षका व्यक्तिहरू दुलहीको घरमा गएर कन्या माग्छन्, मागी विवाह भन्छौँ हैन। मागिसकेपछि टिको टाहला गरेर सबै समाजले स्वीकृति दिन्छ। त्यसपछि दुलहा दुलहीले हेरेर एकअर्कालाई वरण गर्छन्, अर्थात् हामी एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्छौँ। ओके गर्नु चाहिँ यो स्वयंवर हो, उनीहरूले एकअर्कालाई वरण गर्ने त्यो सम्पन्न हुँदैछ। सबभन्दा पहिले हजुर नानी उठौँ। घुमौँ। हरि ओम ओम मङ्गल तपाईँ बस्नु बसेर गर्ने ठिकै छ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तीन पटक है। ओम श्री लक्ष्मी पत्न्या रात्रि खाना मुम्बई खाना सर्वलोकमय खाना। अब
दुईचोटि मात्रै भएन।
हजुर यहाँ अगाडि यार सामने आम्ने सामने ए पेपर टावल पनि छ नि क्या होइन?
जन्ती पर्छ कि भन्छ नि त
भित्र छ क्या त्यो?
नारायण दाइ, जन्ती पर्छ नि भनेर टिका लगाइदिएर यता ल्याउनु केही हुन्छ नि त, सकिन्छ।
हजुर टिका हरि ओम स्वस्ति न इन्द्र वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। हजुरले लाइन त्यहाँ नेपकिन छ उसो यता मन्दिरको साइडमा दिउँ त पेपर टावल या नेपकिन।
दुईटा बाजा, एकचोटि एउटा दुलीपट्टिको एउटा दुलापट्टिको बाजा।
ओम श्री सते लक्ष्मी पत्न्या बहोरात्रि पार्श्वे दुबाको माला छ।
खोल्नु पर्यो नि त, यो त कसले खोल्दैन होला नि।
पार्श्वे नक्षत्राणि रूपमसिनो व्याप्तं सन्निखाणा मम्मै खाणा सर्वलोकं मै खाणा।
दुगाको माला लगाइसक्नु भएको छ।
अब माला लामो होइन दुलैले पहिले कुन लामो छ एउटै छ
मैले लगाइदिने कि पहिला एउटै हो।
ए उता ए गौतम भाइ,
दुलालाई लगाइदिने हो।
दुलालाई फुलको अनि दुलैलाई एउटा चाहियो नि त, अनि फुल दुईटा फुलको छ माला।
ए हो ल ल। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मैले यो लगाइदिने के भने भाउजू तपाईँले?
पहिले यसको लगाइदिने त्यसपछि ल
अब उसलाई पनि लगाइदिनु।
यो लगाइदिने पहिला,
पहिला यो।
होइन, दुलैले लगाइदिनु।
बाहिरबाटै कपडाभन्दा माथिबाट होइन,
यो ल उता पछाडिबाट बाँधिदिनु न। यो
ओम मङ्गलम भगवान
पछाडिबाट प्रभाजी, पछाडिबाट त्यही माथि
कसरी माथिबाट लाउने हो?
ल लगाइदिनुहोस् त, पहिला लगाइदिनु, माथि तल सब।
लगाइदिनु न।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। फुलको पनि खै।
ल यहाँ बाँधिदिनु।
फुलको पनि
ओम श्री सीते लक्ष्मी पत्न्या रात्रि पार्श्वे नक्षत्राणि रूपमस्न व्याप्तम शनिखाणा ममै खाणा सर्वलोकमय खाणा। औँठी औँठी दुलाले पहिले, माला दुलैले पहिले, औँठी दुलाले पहिले।
फुलै जान्छ।
साइले है।
कुन
ओम काम साइले ल। ओम काम सुस्मित
दाहिने कि देब्रे? दाहिने कि
दाहिने साइले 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 ल।
देब्रे
ओम काम सुस्मितां हिरण्यप्रकारां माद्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं परमेश्वरां परमणां तां योपोहि श्रियं। बधाई छ के हजुरले पनि
साइलीमै लाउने हो?
होइन दाहिनेमा
साइलीमै लाउने हो?
साइली पनि होला।
साइली भने त्यही त हो नि, हौ त्यसमै हो साइली भने त्यसमा
होइन, अर्कोमा हो, त्यसमा होइन, त्यसमा होइन।
ओम काम सुस्मितां
होइन,
यसमा हो।
हिरण्यप्रकारां माद्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं परमेश्वरां परमणां तां योपोहि श्रियं।
साइली भने।
यो अहिले पराउनु।
ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्मनर्थास्त्रा बुद्धा शास्त्रो मित्र। दुईटाले एउटा फोटो खिचाउन दिव्य
फोटो खिचाउन
स्वयंवर अलि नजिक भयो सामने
भन्नाले कस्तो
अलि नजिक भएर
सिधै बसेर
यो मिलाइदिनु न, त्यो माला कि भित्रबाट हाल्नु कि के
मिलाउँ न फोटो, स्वयंवरको फोटो एउटा।
भित्रबाट हाल्नु न माला।
कता फर्किने घाम कतापट्टि दिन्छ? यता ठिक छ, ठिक छ। तपाईँहरू जता फोटो राम्रो आउँछ भन्नु।
यताबाट राम्रो आउँछ।
यता फर्किनु
सिधा डाइरेक्ट लाइट पर्छ क्या।
कता जता फोटो आउँछ हजुरहरूको हो राम्रो।
बाजी म
ल ल है ल स्वयंवरको माला एकदम ठ्याक्क नजिक भएर अलि टाढा टाढा होइन,
मम्मी ए स्वयंवर हुँदैछ अहिले, रविले देखाउँदैछ है। मम्मी
फोटो मिल्यो मिल्यो।
ल ल त्यो नगर्ने यहाँ है।
फोटो खिच्नु अलि नजिक आउनु, अलि नजिक आउनु।
अलि नजिक दुला ठ्याक्क बसौँ एउटा।
दुला दुला मात्रै बस्नु।
तल तल अच्छा ल ल भयो। यसमा पानी छैन। अब टिका लाएर हात समाएर दाहिने हात समाएर जाने, जन्ती पनि साथसाथै आउने, सबैको स्वागत छ। अब
जन्तीलाई नि पर्छ नि यही बेला होइन।
जन्ती यता आइसरे पर्सिन लाग्यो हामी सबैलाई।
अब
जन्ती बाख्रा चाहियो।
जन्ती यता आउनु पर्यो नि।
समाएर हात समाएर दाहिने हातमा। हो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अरू अरू जन्तीहरू पनि सबै आउँ भित्र, अरू टिका भित्रै आएर लगाउँला।
ठाउँ भए पो जाने।
लक्ष्मी विवाहता साङ्गतौ वररूपेण वत्सगोत्रीय गौतम दाहाल नाम्ने वराय त्वं वृणे। फुल अक्षत ओम सहस्ररेखा ओम वराय त्वं पूजनं अहं करिष्ये। टिका लगाइदिनुहोस्। खै अघि टिका कता टिका टिका लगाइदिनुहोस्। हरि ओम। आनो भद्राः क्रतवो जन्तु विशतो ददासो अपरीतास उद्भिदः देवानो यथा सदं वृद्धे असन्न प्रायुवो रक्षितारो दिवे दिवे। लगाइदिनु, यो लगाइदिनुहोस्, त्यसपछि हातमा यो लगाइदिने वरण दिनुहोस्, त्यसो भए लगाइदिनु
मैले लगाउने कि
अहिले लगाइदिने वरण लगाइदिनु लगाइदिनुहोस्, त्यसपछि यो हातमा दिनुहोस्। उहाँलाई। ओम काम सुस्मितां हिरण्यप्रकारां माद्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं परमेश्वरां पद्मवर्णां तामिहो बहोये श्रियम्। यो उठाएर उहाँको हातमा दिनु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब टिका लगाइदिनु हजुर, उहाँ दिनुपर्छ साथीहरूलाई कसैलाई। यो किन हटाइदिए भयो, अब उहाँले उहाँलाई हजुरलाई टिका लगाइदिनु। ज्वाइँले ससुराली टिका लगाउने पहिलो जीवनमा यही हो।
मैले त्यत्तिकै टिका लाउने कि दक्षिणा दिनु?
भुइँमा राख्ने कि राख्नु हुन्छ हुन्छ, केही टिका आशीर्वाद हो यो। अघि पछि सधैँ ससुराल लाउने हो, ज्वाइँले चाहिने त्यही बेला हो। दुइटै हो। त्यहाँ पेपर छ नि के चाहियो?
अर्को लाइनबाट गर्दैन
यति है। ल अब बसालेर पूजा गर्छौँ। ल बसौँ, त्यो पहेँलो निकालिदिनु, त्यसपछि ल बसौँ। दुलोले पनि सँगै राखेर पूजा गर्नु होइन। पवित्र पवित्र वा सर्वावस्थाङ्गत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर सज्जिः। ओम पुण्डरीकाक्ष पुनात पुण्डरीकाक्ष पुनात। को छ?
ओम माधव ओम माधवाय नमः, केशवाय नमः, नारायणाय नमः, ऋषिकेशाय नमः।
सर्स्युको काम कति बेला
मन्दिर चाहिँ पवित्र ठाउँ हो,
पवित्र ठाउँ हो, त्यही पनि
होइन मन्दिर पर्दैन, यताउता पनि हुन्छ।
पर्दैन।
अब फुल र अक्षता लिएर हजुरले पनि लिनु पर्यो।
अब मैले पनि लिनु पर्यो।
हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतिः प्रतिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोष्णाप्येतो विष्णोसोरसि विष्णोर्ध्रुव वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता देवतेन्द्रो देवता वरुणो देवता। ॐ देव शान्तिरान्तरिक्षगुं शान्तिः पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ जतो जतः समीहते ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ शान्ति शान्ति शान्तिर्भवतु। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमो, उमामहेश्वराभ्यां नमो, वाणी हिरण्यगर्भाभ्यां नमो, सतीपुरन्द्राभ्यां नमो, इष्टदेवताभ्यो नमो, कुलदेवताभ्यो नमो, स्थानदेवताभ्यो नमो, ग्रामदेवताभ्यो नमो, वास्तुदेवताभ्यो नमो, सर्वेभ्यो देवेभ्यो नमो, सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमो नमः। भनौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा रिद्धिसिद्धि शुभलाभ सहिताय श्री गणेशाय नमः।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा रिद्धिसिद्धि शुभलाभ सहिताय श्री गणेशाय नमः।
संकल्प।
चार्जर त्यहाँ शिवजीमा चार्जर छ राखेको पनि नसक्नु।
ओम हरि ओम तस हरि ओम तस विष्णु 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 संकल्प हो। ओम हरि ओम तस हरि ओम तस विष्णु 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 राज्ञ प्रवर्तमान श्री ब्रह्मराज्य श्री श्वेतवारा कल्पलक्ष देवी आंगल अमेरिका देशे मेरिलिन बिल्सविन नाम स्थाने कलियुगे कल्पसंसारे बौद्धावतारे नवषष्टि अधिक द्विसहस्र विक्रमादित्य राज्य क्रोधी नाम संवत् विभावसु नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासा नाम उत्तम मासे आषाढ मासे शुभे शुक्ल पक्षे पंचम्यां सुतिथौ अद्य सिंह राशि श्री चन्द्रमसि मिथुन राशि श्री सूर्य शेषेषु ग्रहेषु यथा यथा राशि विशेषण सर्वेषु ग्रहगण विशेषण विशिष्टायां रविवासर अन्यतायाम। आफ्नो आफ्नो गोत्र लिएर म भन्ने हजुर वत्स गोत्र है, वत्स गोत्र शुभ नाम नोहम भन्नुहोस्। मम वैवाहिक जीवने सर्व विवाह सुख प्राप्ति कामनाया कन्यादान पूर्वं विवाह पूर्वाङ्गत्वेन आदौ दीप कलश गणेश सूर्य आदि नवग्रहादीनां अधिदेवतानां प्रतिदेवतानां पूजनं महं करिष्ये।
वैवाहिक जीवने सर्व विवाह सुख कामनाया कन्यादान पूर्वं विवाह पूर्वाङ्गत्वेन आदौ दीप कलश गणेश सूर्य नवग्रह आदीनां आदिदेवतानां पतिदेवतानां पूजनं करिष्ये। यहाँ।
अब सबभन्दा पहिले हामीले हरेक पूजामा दियो बाल्छौँ, किन भन्दा कुनै पनि कर्मको साक्षी चाहिन्छ, बिना विटनेस हुँदैन। खास गरी विवाहमा धेरै चाहिन्छ लिगल र प्राविधिक रूपमा। र अर्को ज्ञान, नलेज नहुँदासम्म संसारमा ज्ञानको प्रतीकको रूपमा साक्षी रूपमा हामीले पूजा गर्छौँ, दियो बाल्छौँ हरेक पूजामा, अग्नि साक्षी बनाउँ। र ज्ञान दियो चाहिँ पूजा ज्ञानको प्रतीक हो। ज्ञान भएपछि मात्रै सुख हुन्छ अरे, ज्ञान भएपछि मात्रै अथवा जान पहिचान भएपछि मात्रै प्रेम हुन्छ अरे। मुख्य हाम्रो लक्ष्य चाहिँ आत्मज्ञान गरेर मुक्ति प्राप्त गर्ने। त्यस कारणले हरेक पूजाको सुरुमा दियो बाल्छौँ, साक्षी रूपमा ज्ञानको प्रतीक रूपमा कलशको स्थापना गर्छौँ। कलशमा पानी हुन्छ, पानीमा भगवानको निवास हुन्छ। भगवानलाई हामीले के नाम दिएका छौँ? नारायण। नार माने पानी, अयन माने घर। भगवान भनेको आत्मारूपी परमात्मा हो, जीवन शक्ति हो। जीवन शक्ति जहिले पनि जीवको शरीर धारण गर्छ, पानीको सहारा लिन्छ। रसो वैश रसरूप परमात्मा यो सृष्टि हुनलाई उसले पनि पानीको सहारा लिनुपर्छ। त्यस कारणले हामीले विज्ञानले पनि के भन्छ, सबभन्दा पहिलो सृष्टि कहाँ भयो? जीव पानीमा, होइन? यही कुरा हाम्रो शास्त्रहरूले भन्छ, भगवान्को पहिलो अवतार के हो? मत्स्य अवतार। माछा कहाँ भएछ? पानीमा। यो क्रम हो, विकासको क्रम। दोस्रो अवतार कूर्म कछुवा, जलथल दुइटैमा गर्छ।
वराह जङ्गली जानवर, नृसिंह आधा बाघ आधा मान्छे, बामन कुर्की भन्ने बित्तिकै विकासमा केही न केही थियो। परशुराम उनले 21 पटक युद्ध गरे, कबिला युग आदि मानव युग। राम रामायणमा राज्यको र परिवारको सङ्गठन छ। कृष्ण अर्थव्यवस्था, भगवान् कृष्णले इन्द्रको पूजा बन्द गरेर गोवर्धनको पूजा गर्नुभयो। गोवर्धन पूजा गाई पाल्ने खेती पाल्ने। त्यसपछि बुद्ध ज्ञान विज्ञानको प्रतीक हो भने आधुनिक मिसिनी कम्प्युटराइजेसनको प्रतीक हो कल्की अवतार जो भएको छैन हुँदैछ। भन्नको अभिप्राय हो कि हरेक पूजामा हामीले कलश थाप्छौँ, कलशमा पानी हुन्छ, पानीमा नारायण रूप परमात्मा जीवन शक्ति भगवानको निवास हुन्छ। त्यसपछि गणेशजीको पूजा गरेर सुरु गर्छौँ। गणेशजीकी दुईटी श्रीमती भनियो या शक्ति भनौँ, रिद्धि र सिद्धि दाहिने भन्छन्, सम्पत्तिकी देवी र बुद्धिकी देवी। वैवाहिक जीवनमा दुईटै एकदम अति आवश्यक छ, सम्पत्ति पनि चाहिन्छ, सन्मति पनि चाहिन्छ, एकाअर्काको समझदारी। दुईटा छोरा शुभ र लाभ। त्यसपछि हामीले ग्रहहरूको पूजा गर्छौँ। सबभन्दा पहिले पूजन सुरु गरौँ। पूजनको क्रम हो दियोको, जल चढाउँ, चन्दन चढाउँ, अक्षता चढाउँ, फुल चढाउँ, फल चढाउँ, नमस्कार गरौँ। ओम अग्निर ज्योति ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योति ज्योति सूर्य स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्च स्वाहा, सूर्यो वर्चो ज्योतिर्वर्च स्वाहा। ओम भूर्भुवः कर्म साक्षिणे भो दीप यागच्छ यातिष्ठ सुप्रतिष्ठ वरदो भव दीप नारायण नमो नमः। गन्धाक्ष पुष्पं समर्पयामि नमस्करोमि। यो फुल चढाउने हात जोड्ने। नमस्तनन्ताय फुल, नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगाय नमः। कर्म साक्षिणे दीप नारायण नमो नमः। कलशको पूजा। ओम वरुण त्यो मनमसि वरुण स कमसतो वरुण सरित सदनसि वरुण सरित सदनमासि। ओम वरुण कलश अधिष्ठात देवतां आवयामि स्थापयामि पूजयामि। ओम वरुण देवताभ्यो नमो नमः। चन्दनं समर्पयामि, औषधिं समर्पयामि, अक्षतां समर्पयामि, फलानि समर्पयामि। एउटा पैसा छ भने पैसा पनि चढाउनु
ए
छैन, चामल चढाइदिन्छ।
पैसा ल्याउनु न।
ओम अक्षन्यत सवान ओम हिरण्य
त्यो कोइनहरू राखेको कोइन त छैन नि त। एकछिन न। ए अँ, त्यो निकाल्नु न, त्यसो त्यहाँ निकाल्नु।
के भयो?
हो त्यो यता बोकै दिनु।
के भन्नु खोजेको? त्यो पानीमा पैसा हाल्ने चिताएको पुग्छ अरे, त्यो सबै धर्मले मान्छ, सर्वमान्य धर्म हो, सबै मान्य। ए कलशभित्र हाल्नु पासे नक्षत्राणि व्याप्तमस्नि खाना ममै खाना सर्वलोकम मै वरुण देवताभ्यो नमः। भन्नु ओम साङ्गम सायुधम सशक्तिकम सवाहनम वरुण कलश अधिष्ठात्री देवताम आवयामि स्थापयामि पूजयामि।
ओम साङ्गम सायुधम सवाहनं वरुण कलश।
ओम मनोज्योतिर्जुखतामा जस्य बृहस्पतिर्यज्ञं तनोतरिष्टं यज्ञं समयं ददात विश्वे देवास यमादयन्तामो प्रतिओम वरुण देवताभ्यो नमो नमः। गन्धाक्षत पुष्पं समर्पयामि वरुण देवताभ्यो नमः। फुल अक्षत चन्दन सबै चढाइदिउँ। ओम वरुण कलश देवताभ्यो नमो नमः। या फलि निर्या अफला पुष्पासि पुष्पिणी बृहस्पति पुष्पोस्तानो फलानि समर्पयामि देवताभ्यो नमो नमः। हात जोड्नु। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समास्ता मुदे तस्य सिद्धो ब्रह्मा मध्ये मातृगणालय पुष्परुद्र सागरा सर्वे सप्तदीपा वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गैस्ता सहिता सर्वे कलश सन्ता देवतानां संवादे मतिमाने महोद उत्पन्नता कुम्भ तत्त्व सर्व तीर्थानि देवा सर्वे त्वयिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणप्रतिष्ठा शिव स्वयं तमेवासि विष्णु त्वं प्रजापति आदित्यवास रुद्रा विश्वे देवा सपतिकं वरुण देवताभ्यो नमो नमः। अब गणेशजीको पूजा गरौँ। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आह मजानि गर्भधमा तमजासि गर्भधम्मा। ओम अम्बे अम्बिके अम्बालिके नमो नैतिकसना सुत सगः सुभद्रिकाणां काम्पीलवासो भूर्भुवः भो गौरी गणेश यागच्छ यातिष्ठ सुप्रतिष्ठ वरदो भव गौरी गणेशाभ्यां नमो नमः। गन्धाक्षतं समर्पयामि। एउटा मिठाई एउटा फुल चढाइदिनु लड्डुको प्रसाद।
सबै एकै ठाउँ हाल्ने छ कि?
ठिक छ, ठिक छ, एउटै चढाइदिनु प्रसाद सम्झे। ओम श्रीमन्महागणाधिपतये नमो नमः। गन्धाक्षपुष्पं समर्पयामि। धुप के छ? झिकौँ त्यो धुप हाल्नु। धुप।
लगिन।
कति कति किलो हो? अहिले त्यस्तो भएन भने आज धेरै छ। गर्मी थियो
यो
त्यस्तै हुन्छ।
बजाइदिनु।
यो इन्टरनेटै छैन के?
चन्द्रमा मनसो जातस्य सूर्यो अजायत क्रोधादायस प्राणस मुखादग्निरजायत।
त्योभन्दा तल पनि छ अर्को छ देखेको छु।
अर्को नै दुई तिनवटा हुनुपर्ने।
यो यहाँ राख्नु
गजाननं भूत गणाधिसेवितं कपित्थजम्बो फलचारभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धास्तां कुलजनः प्रावत्सदा ज्ञातां तं नतासं परिपालय देवी विश्वम्। ओम सुमुखश्च एकदन्तश्च प्रकटो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्ष बालचन्द्रो गजानन द्वादशेतानि नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमेता संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते।
भएन।
ओम श्रीमन्महागणाधिपतये नमो नमः। अब अक्षतले चामलले थोरै पुज्दै कलशमा ओ मैले भन्छु ओम ओंकार ओंकारसँग परमात्मालाई सम्झेर ओंकारं बीज संयुक्त नित्यं ध्यायन्ते होइन कामदं मोक्षं चैव ओंकाराय नमो नमः ब्रह्माजीलाई सम्झेर ओम ब्रह्मजी ज्ञानं प्रथमं प्रस्ताव रुचो वे नाव सर्वज्ञ उपमास ब्रह्मणे नमः भगवान विष्णुलाई सम्झेर ओम इदं विष्णु विचिरमे त्रेधा निदधे पदं संस्यागुं श्रेष्ठ विष्णवे नमः शिवजी र पार्वतीलाई सम्झेर ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय सुपुत्राय च साम सदा शिवाय नमः लक्ष्मी र सरस्वतीलाई सम्झेर ओम श्री सदे लक्ष्मी च पत्न्या बहु रात्रि पार्श्वेन स्नान कृष्ण व्याप्तम स्निखाना ममै खाना सर्वलोकमय खाना लक्ष्मी सत्य हाम्रा मातृका पूजा भन्छ, यो सबै देवीहरूको पूजा हो।
दिदी यो लाइनमा, रवि दिदी यो लाइनमा।
ओम गौरी पद्मासती मेधा सावित्री विद्या जया देवसेना सदा स्वाहा मातृलोक मात्र ऋषिपुष्टा ऋषि तथात्मा कुलदेवता गौरी मातृकेभ्यो नमो नमः। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते गजानना सरस्वती योगिनीभ्यो नमो नमः। भन्नुहोस् ओम मनस हामीले चिताएको सबै कुरो राम्रो होस् भन्ने कामना हो।
एक एक हो रवि, त्यो ल्याउनु।
मनस काममाकुतिं वाचः सत्यमसीमयि पशूनां रूपमन्यस्य मयि श्री श्रेयतां यशः कर्दमेन प्रजाभूता मयि सम्भव कर्दम श्रियं श्रियं वासय मे कुले मातरम पद्मालियो अम्बिकायै नमो नमः। अब ग्रहहरूको पूजा हो, भगवान सूर्यको ध्यान गर्ने। ओम आक मैले भन्छु त्यहाँबाट आकृष्ण वर्तमानो निवेशयन मृतिं मृतिं हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ओम भूर्भुवः ओम काश्यप गोत्रीय भूसूर्य यागति याति सुप्रथित पर ओम सूर्याय नमः। नवग्रह पूजा। अब चन्द्रमालाई ओम इमं देवा असुभं सुभगं महते खण्डाय महते ज्येष्ठाय महते ज्ञानराजाय सेन्द्रियाय भवसे पुत्रमसे विसेन्य राजा सोमोस्माकं ब्राह्मण चन्द्रमसे नमः मंगल। ओम अग्निः मूर्धाः दिवः ककुदति पृथिव्या अपागुरेतागुं भारद्वाज गोत्रे ओम भौमाय नमः बुध। ओम उद्भुतस्वाग्निः पृथिव्याग्नि त्वमिष्टा पूर्ति सगुं सृजेथा मयञ्च अस्मिन् अर्धस्मिन् विश्वे देवादेवनाथ ओम आत्रेय गोत्रे ओम बुधाय नमः बृहस्पति। ओम बृहस्पति आदि आधार द्वादश प्रथम अक्षरेषु ओम आङ्गिरस गोत्रे ओम बृहस्पते नमो नमः शुक्र। ओम अन्नात् परिशुद्धो रसं ब्राह्मणा व्यवचितं पयवसम ओम प्रजापति शुक्रमन्दसेन्द्र सेन्य पयोमृतं मधु। ओम भार्गव गोत्रे शुक्राय नमः शनि। ओम शन्नो देवी अरिष्टयापो भवन्तु पीतये संजय रवि शरवन्तु। ओम शनिश्चराय नमः राहु। ओम कया नक्षत्र आभोज सदा सखा कया रावे नमः केतु। केतु केतवे पेशो मयि अपि सखी समुद्र ओम केतवे नमः सूर्याय नमः ग्रह देवताभ्यो नमो नमः। यी अधिदेवता हुन्, ग्रहहरूलाई पनि शान्त गर्ने देवता भगवान शिवजी। ओम त्र्यम्बकम उनीहरूलाई सम्झिँदै पूजा गर्दै है। पेपर टावल
ठिक छ, ठिक छ, होइन संस्कार गर्नु।
शिवजी। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् ईश्वराय नमः पार्वती। ओम श्री श्री लक्ष्मी पत्न्या भव रात्रि पार्श्वेन स्नान उपमष्टु व्याप्तं विष्णुखाना ममै खाना सर्वलोकं मयि खाना उमाय नमः कुमारजी कार्तिकेयजी। ओम चतुर्बाणा सम्पतन्ति कुमारा विशिका इव तन्न इन्द्र बृहस्पतिरग्नि शर्मजिष्णु विशाला संत स्कन्दा कुमाराय नमः भगवान विष्णु। ओम इदं विष्णु विक्रमेत ग्रहहरूको शान्त गर्ने देवता हो। ओम इदं विष्णु विक्रमेत यदा निदधे पदं समस्या गुं श्रेष्ठ विष्णवे नमः ब्रह्माजी। ओम तस्मात् ज्ञान सर्वभूतरितः सामान्य जगिरी छन्दागुंसेरी तस्मात् तस्मात् जायत ब्रह्मणे नमः इन्द्र। ओम त्रातारमिन्द्र पितारमिन्द्र हवयमिन्द्र हयामि पुरुषार्थ इन्द्राय नमः यमाय नमः कालाय नमः चित्रगुप्ताय नमः ईश्वराय देवताभ्यो नमः प्रदेवता विनायकाय पञ्चलोकपालेभ्यो नमो नमः।
ए ल
आफ्ना कुल देवतालाई सम्झाउ दुइटैले।
ठिक भयो, अलि आइडिया
ओम सहस्री रेखा जो पनि कुल देवता हुन् तिनीहरूलाई। ओम सहस्री रेखा पुरुष सहस्राक्ष सहस्रपात सबोमेकं सर्वतः दशाङ्गुलम ओम कुलदेवताभ्यो नमो नमः। इष्ट देवता। ओम जगदेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः सचन्ते पूर्वे साध्या शान्ति देवा। ओम इष्ट देवताभ्यो नमो नमः। कुल देवता र इष्ट देवतामा के फरक छ भने पनि हाम्रो उसमा गरेको छ, परिभाषा गरेको छ, दुलै जब बिहा गरेर घरमा गएपछि उसले घरका प्रत्येक सदस्यलाई सम्मान गर्छिन् र दुलासँग विशेष सम्बन्ध हुन्छ।
होइन, तिमी ठिक छ, त्यहाँ भ्याउँदैन।
त्यस्तै हामीले सबै देवी देवताहरूलाई पुज्छौँ। कुल देवता भनेका परिवारका भए, पूजा दाहालको एउटा भयो होइन, लेखक एउटा भयो।
त्यहाँ कसरी अडिने चढिनु पर्ने होइन।
तर इष्ट देवता भनेको व्यक्तिगत हामी इष्ट देवता छैन भने पनि बनाउनु पर्छ। कुनै पनि 33 कोटी देवतामध्ये हजुरलाई जुनलाई आस्था हुन्छ त्यो देवतालाई इष्ट देवता मानिन्छ, त्यहीँ रक्षा हुँदो रहेछ। एउटा देवतालाई विशेष जिम्मेवारी दिनुपर्छ, त्यसो इष्ट देवता। ओम जिग्नेन जिग्ने मय जन्त देवास्तान धर्माणि प्रथमान्यान् सन्नाति हनाकं मयमाना सतगुरु इष्ट देवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थान देवताभ्यो नमः, ग्राम देवताभ्यो नमो नमः। हजुरको बुवा हुनुहुन्छ नि?
जिउँदै हुनुहुन्छ तर
ए हो त, हो त, हजुर हात जोडाउँदैछ फुल दिएर सबै ग्रह शान्त हुँदा। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु सजीव विष्णु बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्य सौर्य मतेन्द्र च पयं सन्मङ्गल मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च कुरुतां शुक्र सुखं शनि राहुर्वा बलं करोतु सततं केतु कुलस्य कन्यादान पनि गरिदिन्छु गोडा दिनु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु सजीव विष्णु बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्य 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 सौर्य मतेन्द्रो च पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च कुरुतां शुक्र सुखं शनि राहुर्वा बलं करोतु सततं केतु कुलस्य नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रह। सर्वे गृहे देवताभ्यो नमो नमः। अब कुर्सीलाई दुईटैलाई अगाडि सार कन्यादान गराइदिनु। अलिक थोरै अगाडि सार,
कुर्सीमा बस्ने कि तलै बस्ने?
त्यही सार्नु
गुरुजी तलै बस्ने कि
कुर्सी अलिकति थोरै सार
तलै बस्ने कि?
होइन, दुलादुलाई भएर तपाईँहरूले गोडा धुनीहरूले सहयोग गर्दा
ए घोडा धुनलाई?
गोडा धुनी सबै हो नि।
ए ल ल ल ठिक छ।
ल्यापटप लग्दा फेरि पावर के दिन्छ फेरि पावर।
अलिक थोरै साह्रो ठिक होला, अलिक पुग्नु भयो कि।
भाइ चाहिँ कुर्सीमा चढेर सार्नु।
हजुर
पर्दा।
बाँध्ने नै छैन,
ए
बाँध्नलाई त्यो छैन कि।
होइन, यतापट्टि किल्ला सधैँ छ होइन।
ल अरू दुलाको माथि पर्छ
यो त यहीँ राखिदिएको भइहाल्यो नि।
हजुर, उठ
यो मोबाइल
राखिदिइहाल्यो।
यसो पछि हेरौँ अलिक चाहिन्छ फेरि
बसे हुन्छ
प्रत्यक्ष लाइभै देखाइदिनु
दुलाको यो त
चाहिन्छ अरे के ल्याउनु?
अलि उठाइदियो नि त।
नै ठिक छ, ठिक छ, अलिक उतै राखेको
देखियो पूजा देख्यो भने देख्यो भन्नु पऱ्यो नि त।
बस्नु।
फेरि
भगवान् विष्णु
मेरो फोनमा फोन आउँछ होला।
फोनै अफ छ कि क्या?
मङ्गलाय
स्विच अफ छ।
आफै गर्दै हुन्छ,
ल
त्यो त यहाँ डिस्टर्ब मात्रै हुन्छ क्यामेरा।
डिस्टर्ब मात्रै हुन्छ, आफै गर्दै हुन्छ।
होइन, ऊ गाडीको फोन आउँछ क्या अहिले।
ए गाडी लिन आउँछ, गाडीको फोन आउँछ भाइ।
प्रत्यक्ष देखियो दिदी?
त्यसो भए त
हजुर,
यसमा
त्यहाँबाट छोराको बिहे प्रत्यक्ष देखियो देखिएन?
काठको तामा सिधै गर्नु, हामीलाई धुनु त तरिका होइन।
हामीले लिएर जाउँला अनि। ल है त, ल thank you है।
ल अब दुइटै खुट्टा गोडा राख्नु।
दिदी,
राजेनजी, के अरे गौतमजी, मोजा खोल्ने के गर्ने?
के छ भाइ?
यो एकछिन बेहुलीको ऊ भावालाई चाहिँ देखाइदियो हुन्थ्यो।
होइन, भोटि होइन, त्यता सोध्नु पऱ्यो नि बेहुली पक्षलाई।
त्यो अब छैन भने धुनै पर्छ भन्ने होइन होइन।
गोडा धुने भनेर बेहुली पक्ष त हिँडाइ क्या सबैजना।
म बोलाउनु।
अब त्यो समेत हो, तर भौतिक रूपले एक्लै हो।
ए हो, ल ल हुन्छ। नभए उहाँ पानी हाल्ने हजुर धुने हो क्या। ओम गोडामा पानी हाल्नु।
ल म
ओम विराजो दुलाको पहिले
हालिदिन्छ नि, बहिनीले हालिदिए पनि फरक पर्दैन।
हजुर। ओम विराजो दो मसी विराजो दो दुलाको
पहिला दुलाको होइन, यहाँ माथि राख्नु।
ओम विराजो दो, होइन केही छैन, पुरा भाँडाभित्र जहाँ भए हुन्छ। ओम विराजो दो मसी विराजो दो मसी पाद्याय विराजो दो। यसरी पानी लिनु।
के बिरामी होला?
ओम विराजो दो मसी विराजो दो मसी पाद्याय विराजो दो। अब हात
ल दुलाको खुट्टामाथि राख्छ।
त्यसरी राख्छ नि, धोउनुपर्छ
ल ल, थोरै पानी थोरै हात राख्नु,
दिदी।
गौतम।
हातमा यसो बनाउनु, दुइटैले हात राख्नु अगाडि यसरी हो, त्यही दुइटै दुवै
तिम्रो पनि
हात राख्नु। पानी थोरै गर्नुपर्छ। यसो फुलले पूजा गरौँ।
ए ऊ ए राजेन्द्र भाइ,
पहिले गोडा पनि हात, पहिले दुलाको त्यहाँदेखि दुलहीको। ओम विराजो
उल्टो परेछ नि।
हो। ढोक पनि गरेर टिको लगाइने, त्यसपछि अरू सङ्कल्प पछि दिए हुन्छ दिने कुरा त। अहिले टिका लगाइदिनुहोस् दुइटै, पहिला दुलालाई त्यहाँदेखि
ए खै मामा पनि हुनुहुन्छ नि यहाँ।
हुन त आजकल त्यसो जल खाइ नभएर शिरमा लाउनुहोस् मात्रै भनेको त यहाँ सबैले
ए राजु
सबैले फेरि स्वीकार नगर्ने होला होइन, म त्यसो भने।
स्वीकार त हामी त्यस्तो उद्दण्ड
हजुर होइन।
दुलहीको मामा होइन?
हजुर एक्लै हो कि सर? एक्लै। त्यसो हजुरले हाल्नु न।
म हालिदिन्छु।
बोतलमा पानी यसो खोल्यो भने
छोरीलाई दिने मलाई पर्ला, फेरि मलाई दिने छोरीलाई पर्ला।
एउटै शरीर अब त अर्धाङ्गिनी
ल अब
त्यही भएर झुकाएको क्या।
अब त एक्लै त कुरा हुँदैन नि। ल अब ढोकिनु पर्यो है।
म हुन्छ हाम्रो चलन ढोक्ने हो। ल अब हजुर क्रमले पहिला ज्वाइँको, त्यसपछि छोरीको गोडा धुने, हात धुने, अब शिरमा लाउने, खाने जे जे हो। मिल्छ मिल्छ। ओम विराजो दोमस्काध्याय विराजो।
ए छैन
हो।
आधै हो नि अब ससुराहरूलाई गर्न लाउने
अब अहिले यो खाने पनि।
धेरै भयो पानी।
हो धेरै भयो
ल अब हातमा पनि
हात।
अर्घ अर्घ प्रतिगृहीतम अर्घम प्रतिगृह्णामि।
उता उता देऊ न उतिलाई।
यसो टिका लगाइदिनु, हातमा टिका लगाइने, ढोक गर्ने। अब आफ्नो फुल हो, फुल जे जे हो।
नमो ब्रह्मण्य देवाय गोब्रह्मणेताय नमस्ते कृष्णाय गोविन्दाय जयन्ती मङ्गला
अरू पनि हुन्छ गोडामा।
त्यो त धुनु होला।
कहाँ भाइ त भाइ नै
होइन, हजुर बहिनी आज आफू भयो भतिजीको
पहिले भाइ अनि भतिजी, पहिले त भाइ जन्मियो नि त।
दुला त्यसपछि अहिले सङ्कल्प ल्याउनु।
कन्या पक्षबाटै पर्नुभयो।
ल हजुर आउनु, दुलाको हात दुलैको हात गोडा धुने,
अब दिदीको पालो।
दुलाको हात मात्रै होइन, दुलैको गोडा पनि हातमै।
हजुरको पालो है फेरि।
अर्घ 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 प्रतिगृह्णामि।
ए मामा आउनु पर्यो
त्यसपछि हजुरपछि पालै पालो हुन्छ नि।
राजो
हात।
गोडा पनि धुनिहाल्यो।
छोरीको त धोइदिनु
यता।
तिमीले धोइदिनु भएन भाइ भनेर भन्नु।
अनि पानी हाल्नु, बाहिर गयो भने आफूलाई भिजाउनु भएन।
पानी चाहिँ सेतो हो यहाँ पोखेर जाला भने चिन्ता हुँदैन।
पानी पिउनु ल,
होइन
आएकै छैन।
टिका लगाइदिनु।
ल
ए हो र, नेपालमा त एकदम लडाइँ हुन्छ, लडाइँ हुन्छ यसको लागि, पालाको लागि क्रम बिच्नै पाइन्न।
हजुर हजुरभन्दा म अगाडि छु है।
ए होइन, तपाईँको अधिकार पनि हो, चिन्ता नगर्नुहोस्, अगाडि हो। उमेरमा कम भए पनि हजुरको अधिकार हो।
त्यही
दिदी हो, त्यही हो।
दिदी त्यही हो, उसको
अब त्यतै गरेर
दिदी
त्यहीबाट त्यही बसेर हुन्छ, यहीँ गर्नु यसरी
अलिक त्यहाँबाट सजिलो
बाजे बाजे त्यसलाई अलिकति सार्न मिल्दैन बाजे?
के यसलाई मिल्छ मिल्छ अहिले त।
त्यसलाई अलिकति सार्नुहोस् न, अनि उहाँहरू बस्नु सजिलो हुन्छ, हेर्नलाई सजिलो हुन्छ।
हटाउनु मिल्छ अहिले। यो चाहियो
अनुहारै देखेन कि। हजुर दाइ, तपाईँ अलि उता सर्नु न,
हो, त्यसो गर्नुपर्ने अघि।
म पनि झार्ने।
अलि सर्नुहोस् न। सिधा बस्नुभयो भने सजिलो हो, यो भयो भने सजिलो राम्रो देखिन्छ कि।
हो, त्यसरी हो नि गर्नुपर्ने अघिदेखि है।
मामाले
उतै गर, सक्ने बित्तिकै यहाँ
है अनि गोसाइ कहाँ छ?
बस्नु न एकछिन, तपाईँसँग हाम्रो फोटै खिचिहाल्छ।
पण्डितजी गोसाइ कहाँ छ नि?
उता बेटीको भान्जीको बिहा छ अरे।
यहाँ सारा 2 घन्टा।
हजुर, मलाई धेरै थाहा छैन, गुल्मीतिर भन्नु।
नजिकैबाट देखाइदिनु
म चाहिँ जन्मी सधैँ मेरो काठमाडौँमै।
नेपालमा लाइभ हो नि त।
ए लाइभ हो।
हो, त्यही भएर त यहाँ प्रयास भइरहेको त। उहाँहरू उहाँ लाइभ हेरिरहनु भएको छ छोराको, त्यो लाइभ भएको कारणले देखाउनु खोजेको।
दिदी फेरि तपाईँ अलिकति पछाडि बस्नुहोस्।
अहिले चाहिँ क्लियर देखाएको छ दिदी?
ए भयो नि दिदी त
होइन, कहाँ केटाकेटी
ल नजिकैबाट हेर्नुहोस् आफ्नो छोरा बुहारी।
एकदम माया गर्नु, यसलाई सही बाटो देखाउनु, सुखी हुनुहोस्।
अहिले नभन्नु नि सबैको अगाडि, पछि भन्नु कि।
छोरा हाँसेर के दङ्ग छन् दिदी?
ल भयो, धेरै पानी खर्च गर्नु। अब बहिनीको त भयो। के
सफा गरेको
छोरी कहाँ गई छोरी?
बसे पनि यही हो कि? हो, राम्रो आनन्द त्यहाँ बस्ने। भर्खर हामी सरेको त्यहाँ 15 दिन भयो ठाउँमा सबै सुविधा छ सबै।
ल त्यही त, ल अझै
टिका लाउनु पर्यो। यहाँ पहिले टिका लगाएर जुन हातले टिका यता लगायो त्यही हातले यता ल्याउनु।
ल ए पानी सबै सुविधा चाहिँ छ।
ल भान्जी बुहारीले यता हेरेर मम्मीले हेर्दै ल नजिकबाट। ल ल दिदी हेर्छु यसो होइन बुहारी। ल अब अगाउने गर्दा कहाँ पाइन्छ पछि।
नेपाल बसेर अगाडि कहाँ देख्न पाइन्छ होइन?
त्यही त, नेपाल बसेर अब यहाँ हेर्न पाउनु त
ल एउटा आनन्दजी हिँड्न हतार गर्नुभएको छ।
छोरी आऊ, ल आऊ यहाँ आऊ।
आनन्दजीसँग एउटा फोटो खिच्नु अनि
सुनको।
भयो, अर्को छ।
अलिकति नजिकै लगाएर त्यहाँ फोटो खिचाउने भइहाल्छ नि त त्यहाँ क्यामेरा।
दाजु
ल अहिले गोडा धुने कार्यक्रम हुँदैछ है दिदी।
ल ल
आनन्द
हो, अलि ढिलै भयो, धेरै ढिलो भयो।
हजुर मेरो खुट्टा धुने हो।
दाजु।
अहिले
होला।
अनि यसले पनि।